नि त। सो क्यारिन म हुँ भनेर म पढ्दै थिएँ, तर एकछिन पछाडि क्यारिनको हातमा एउटा डायरी आइपर्छ र त्यो डायरीले एउटा अर्को संसारमा फेरि लिएर जान्छ र त्यहाँको फेरि अर्को पात्र, जसलाई अघि दिपकजीले पनि भनिसक्नुभयो, ऐश्वर्या नाम गरेको पात्रमा छिराउँछ र ए होइन, म त क्यारिन होइन, म त ऐश्वर्या हुनुपर्छ जस्तो पनि फिल गराउँछ। सो त्यो एउटा स्ट्रेन्थ हुन्छ नि, यो पात्र म हो कि, यो पात्र म हो कि, त्यसमा भएका गुण अवगुणसँग तपाईँले सजिलै आफूलाई रिलेट गर्न सक्नुहुन्छ। सो ऐश्वर्यासँग जसरी त्यो प्रेम सम्बन्धमा हाम्रो मुख्य पात्र जोडिन्छ, त्यो प्रेम हामीले अनुभव गरेकै प्रेम हो। त्यसमा जुन प्योरिटी छ, जुन खालको प्रेम चाहिँ आफ्नो जीवनमा यो खालको प्रेम गर्न पाइयोस् न एकचोटि भन्ने हुन्छ, त्यो खालको प्रेमको यात्रामा तपाईँलाई क्यारिनले लिएर जान्छ। र सँगसँगै जब विभिन्न कालखण्डमा डायरीले तपाईँलाई पुऱ्याउँदै लिएर जान्छ, नेपालको विभिन्न हुन्छ नि, म आफैले पनि भोगेको बाँचेको समय फेरि पनि एकचोटि रिभाइभ गराइदिनु भयो, आफ्नो हजुरआमा हजुरबुवासँगको सम्बन्ध, अब अहिलेको हाम्रो परिस्थिति, अहिलेको जुन स्टेटमा अहिले हाम्रो कन्ट्री छ, गाउँ गाउँमा चाहिँ युवाहरू नभएर एकदम रित्तो गाउँ जस्तो, शून्य, एकदम कोही छैन जस्तो, एकदम सन्नाटा भयो जस्तो महसुस हुने खालको फिल पनि तपाईँलाई क्यारिनले गराउँछ। त्यति बेला तपाईँलाई भित्रभित्रै घोच्छ, ओहो, यो भोगाइबाट अझै पनि हामी गुज्रिरहेका छौँ जस्तो महसुस गराउँछ। र सँगसँगै एउटा यस्तो कालखण्ड जहाँ चाहिँ भर्खर भर्खर इन्टरनेटको जमाना सुरु भएको थियो, साइबरको दुनियाँ थियो, त्यति बेला कति घन्टा बत्ती जान्थ्यो होइन, हामीलाई पनि थाहा छ त्यो बत्ती आउँदाखेरिको भ्याल्यु हामीलाई जुन हुन्थ्यो, इन्टरनेट साइबरहरू धाउने र त्यहाँ चाहिँ कसैसँग कनेक्सन हुन पाउँदाखेरिको त्यो फिल, अब I don't know अहिलेको जेनजी अथवा जेन एल्फा नै आइसक्यो अहिले त होइन। सो उहाँहरूले यो चिजले चाहिँ यो खालको समय पनि थियो र भन्ने खालको त्यो एउटा दृष्टान्त पनि एक किसिमले पढ्न पाउनुहुन्छ। र मलाई यसको विशेषता सबैभन्दा महत्त्वपूर्ण चाहिँ जनरली अब हामी कस्तो छ भने म आफै पनि अलिकति टुक्रे उस्ताद जस्तो, पुस्तक सुरु गऱ्यो अनि त्यसपछि त्यसलाई कम्प्लिट गर्नै नसक्ने, फेरि अर्को पुस्तकमा जम्प भइहाल्ने खालको। अनि धेरैजनालाई साहित्यतर्फ रुचि हुन्छ, पढ्नु पनि पर्छ भन्ने जस्तो फिल हुन्छ, तर पढ्न सकिरहेका हुँदैनन् कि त्यो खालको पेसेन्स, धैर्यता पनि हुँदैन र त्यो क्यापासिटी, I don't know, त्यो चाहिँ कस्तो खालको उपन्यासबाट चाहिँ मैले सुरु गर्दा चाहिँ मेरो पढ्ने बानी बस्न सक्छ त भन्दाखेरि I think त्यसको एउटा उदाहरण चाहिँ क्यारिन हुनसक्छ। क्यारिनबाट सुरुवात गर्नुभयो भने चाहिँ तपाईँले बिस्तारै त्यो यात्रा तपाईँले इन्जोय गर्न थाल्नुहुन्छ र बिस्तारै बिस्तारै अरू पुस्तकको पनि तपाईँलाई बानी पराउनलाई चाहिँ क्यारिनले मद्दत गर्न सक्छ जस्तो मलाई लाग्छ। सँगसँगै अब मैले एक दुईचोटि युरोप भ्रमण गर्ने मौका पनि पाएको थिएँ, तर पनि भ्रमण गरेको युरोप।